सबैलाई स्वागत छ हाम्रो एसपीएससी कम्युनिटी युट्युब च्यानलमा। म यस च्यानलबाट विभिन्न विषयमा यस्तै भिडियो लिएर आइरहेको छु। तपाईहरुलाई यो भिडियो, यो च्यानल कस्तो लागिरहेको छ, कृपया आफ्नो मत कमेन्टमा जाहेर गर्न नबिर्सनुहोला। यदि तपाईलाई यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अनि यो भिडियो, यो च्यानल सब्स्क्राइब गर्न पनि यहाँहरू भुल्नुहुने छैन भन्ने आशा र अपेक्षा सहित आज म पुनः अर्को भिडियो लिएर आएको छु। आज खास गरी हाम्रो भिडियोको शीर्षक रहेको छ केन्द्र सरकारको भूमिका, प्रदेश सरकारको भूमिका र स्थानीय सरकारको भूमिका वा संघीय सरकारको भूमिका भन्ने हुन्छ है। यी तीन तहका सरकारले आफ्नो जिम्मेवारी पूरा गरेको छ कि छैन, आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गरेको छ कि छैन भन्ने कुराको बारेमा आज हामी यहाँ बुझ्नेछौँ। खास गरी यो सरकार कसरी गठन हुन्छ भन्ने कुराको बारेमा म सामान्य तपाईहरूलाई जानकारी दिन्छु। निर्वाचन प्रणाली मार्फत जनताहरूले आफ्ना जनप्रतिनिधिहरूलाई छनौट गरेर मुलुकको शासन सञ्चालन र विकास व्यवस्थापन गर्ने प्रणालीलाई सरकार भएको अनुभूति गर्न सकिन्छ। यो आवधिक निर्वाचन प्रणाली मार्फत आफ्ना जनप्रतिनिधिहरू आफै जनताले छनौट गर्न पाउने जुन स्वतन्त्रता नागरिकले पाउनुभएको छ, त्यही मार्फत चाहिँ सरकार गठन हुन्छ। जस्तो संघीय सरकारमा संघीय निर्वाचन प्रणाली मार्फत हुन्छ, त्यस्तै गरेर प्रदेशमा प्रदेश निर्वाचन प्रणाली हुन्छ, अनि स्थानीय तहमा स्थानीय निर्वाचन प्रणाली मार्फत हैन आफ्ना जनप्रतिनिधिहरू आफै चयन गरेर शासन सञ्चालन र विकास व्यवस्थापनमा अग्रगामी परिवर्तन, सुधार र जनअपेक्षाकृत शासकीय स्वरूपमा सरकार ढाल्नका लागि यो व्यवस्था चाहिँ आएको हो। त्यसकारणले गर्दाखेरि अब हामी यो केन्द्र सरकारको भूमिका चाहिँ के रह्यो त, हैन, केन्द्र सरकारले गर्नुपर्ने कामहरू के हुन् त भन्ने प्रकारबाट हामी जाँदैछौँ। कृपया यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ हैन। केन्द्र सरकारले गर्नुपर्ने भूमिकाहरूमध्ये केही महत्त्वपूर्ण भूमिकाहरू यहाँ छन्। जस्तो केन्द्र सरकारले यी काम गरेन भने नागरिक स्तरबाट, जनस्तरबाट हामीले राज्यलाई दबाब दिन पनि सक्छौँ। जस्तो केन्द्र सरकारले गर्नुपर्ने केही महत्त्वपूर्ण कामहरूमध्ये मैले निम्न कार्यहरू यहाँ प्रस्तुत गरेका छु। यसका अतिरिक्त थुप्रै कार्यहरू उहाँ के अरे केन्द्र सरकारले गर्ने गरेको पाइन्छ र गर्नुपर्ने पनि हुन्छ। जस्तो मैले यहाँनिर के भनेको छु भने एउटा राष्ट्रिय नीति अनि कानुन तथा बजेट निर्माण गर्ने काम चाहिँ केन्द्र सरकारले गर्नुपर्छ भन्ने हो मेरो मान्यता, र गरेको पनि छ, गर्नु पनि पर्ने हो, उसको काम पनि त्यही नै हो हैन। अनि अर्को कुरा भनेको तपाईँको राष्ट्रिय नीति, रक्षा र शान्ति सुव्यवस्थाको सुनिश्चितता गर्ने है, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय देखि राष्ट्रिय स्तरभित्रको चाहिँ शान्ति सुरक्षा कायम गर्ने काम केन्द्र सरकारले गर्ने हो। त्यस्तै गरेर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय व्यापार, मौद्रिक नीति, वित्तीय नियमन प्रणालीलाई चाहिँ तपाईँको चाहिँ ख्याल गर्ने हैन, त्यसको बारेमा बुझ्न खोज्ने यो कुरा केन्द्र सरकारले गर्न सक्नुपर्ने हुन्छ। अनि राष्ट्रिय स्तरका ठुला पूर्वाधार निर्माण गर्ने, जस्तो राष्ट्रिय गौरवका आयोजनाहरू, निश्चित लागत, गुणस्तर, परिणाम, समय, स्थानमा तोकिएको गुणस्तरमा कार्य सम्पादन गर्नुपर्छ भनेर एउटा राज्यले गर्नुपर्ने कामको भूमिका निर्वाह गर्न सकियो भने त्यो केन्द्र सरकारले गर्न सक्छ। त्यस्तै गरेर तपाईँको सङ्घीय स्तरमा प्राकृतिक स्रोत र साधनको व्यवस्थापन गर्ने, सङ्घीय स्तरबाट भनेको जस्तो खनिज उत्खननका कुराहरू हैन, तपाईँको चाहिँ भनौँ न दूरसञ्चार प्रणालीका कुराहरू लगायत अन्य कुराहरू जो छन् त्यो चाहिँ तपाईँको केन्द्र सरकारले मात्र गर्नुपर्ने हुन्छ हैन, ठुल्ठुला तपाईँको एउटा जनशक्ति परिचालनका कुराहरूमा। त्यस्तै गरेर सूचना प्रविधि, सञ्चार तथा उड्डयन सम्बन्धी नीति, नागरिक उड्डयन सम्बन्धी नीति जो छ नि अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धीका कुराहरूमा, त्यहाँ पनि तपाईँले केन्द्र सरकारले गर्नुपर्ने काम हो। त्यो पनि केन्द्र सरकारले गर्नु नै पर्ने हुन्छ। त्यहाँको सुरक्षादेखि त्यहाँको व्यवस्थापन गरेदेखि त्यहाँको नियमन गर्ने काम भनेको केन्द्र सरकारले नै गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ यदि केन्द्र सरकारले गरेन भने नागरिक स्तरबाट हामी जनदबाब दिन सक्छौँ। त्यस्तै गरेर मैले अर्को तपाईँलाई भन्न खोज्दाखेरि जस्तो विपद व्यवस्थापन हैन तथा राष्ट्रिय स्तरको उद्धार कार्यक्रम तथा अन्तर्राष्ट्रिय स्तरको उद्धार कार्यक्रमहरू, राहत कार्यक्रमहरू सञ्चालन गर्ने काम पनि तपाईँको के कसको हुन्छ त? तपाईँको केन्द्रीय सरकारको रहन्छ। अब त्यसो भयो भने आउनुहोस्, अर्को कुरा रहेको छ प्रदेश सरकारको भूमिका के त हैन? प्रदेशले चाहिँ के गर्नुपर्छ? केन्द्र सरकारले ती ती काम गर्नुपर्छ भने प्रदेशले गर्ने चाहिँ काम चाहिँ के हुन् भन्ने कुरालाई हामी यसरी पनि बुझौँ। अब जस्तो प्रदेश सरकारले गर्ने कामहरू पनि प्रदेशको नीति र योजना व्यवस्थापन गर्ने काम वा कानुन बनाउने काम पनि तपाईँको चाहिँ प्रदेश सरकारको एउटा भूमिकाभित्र पर्छ, उसको दायित्वभित्र पर्छ हैन। अनि अर्को कुरा भनेको तपाईँको जस्तो कृषिको कुरामा, स्वास्थ्यको कुरामा हैन, व्यापारको कुरामा, पर्यटनको कुरामा, तपाईँको शिक्षाको कुरामा, उद्योग प्रवर्धन र सम्वर्धनका कुराहरूमा चाहिँ प्रदेश सरकारले चाहिँ ठुलो रोल खेलेको हुन्छ। यो कुरा गर्न सकेन भने हामीले प्रदेश सरकारलाई चाहिँ दबाब दिन सक्छौँ। यो कुराबारे गर्यो कि गरेन भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ। अनि अर्को भनेको तपाईँको प्रदेशभित्रको पूर्वाधार निर्माण र यातायात व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउने हैन। एउटा भनेको प्रदेशभित्रको पूर्वाधार निर्माण र यातायात व्यवस्थापनलाई प्रभावकारी बनाउन सकियो कि सकिएन, त्यो कुरा चाहिँ प्रदेश सरकारले गर्यो भने ठिक छ, गरेन भने नागरिक स्तरबाट कुनै सुझावहरू हैन, कुनै प्रतिक्रियाहरू अनि कुनै प्रकारको चाहिँ जनदबाब हामीले दिएर पनि प्रदेश सरकारलाई चाहिँ घचघचाइरहन हाम्रो दायित्व वा जिम्मेवारी रहन्छ। अर्को कुरा भनेको तथा वातावरणीय तथा प्राकृतिक स्रोत साधनको व्यवस्थापन गर्ने हैन। प्रदेशभित्रको प्राकृतिक स्रोत साधन र त्यहाँको वातावरणीय अवस्थाको बारेमा के गर्ने भन्दाखेरि व्यवस्थापन गर्नुपर्ने काम प्रदेश सरकारको दायित्व हो। अनि अर्को भनेको प्रदेश प्रहरी है परिचालन गर्ने र कानुनको कार्यान्वयन गर्न लगाउने। प्रदेश प्रहरी परिचालन गरेर त्यसको कानुनको कार्यान्वयन गराउन पनि तपाईँले कसको काम हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ प्रदेश सरकारकै नै काम हो है। त्यो प्रदेश सरकारले गर्नुपर्ने काम हो। अनि अर्को भनेको स्थानीय तहलाई के गर्न सक्नु पर्यो भने सहजीकरण गर्न सक्नु पर्यो है, आवश्यक कार्यमा सहयोग गर्न सक्नु पर्यो हैन। अनि त्यसपछि आएर प्रदेशले चाहिँ स्थानीय तहलाई आवश्यक रकमको अनुदान प्रदान गर्न सक्नुपर्ने हुन्छ हैन। अनि तपाईँको राजस्व बाँडफाँड गर्दाखेरि भनौँ वा भनौँ तपाईँको राजस्व राज्य शक्तिको बाँडफाँड गर्दाखेरि हैन केही चाहिँ प्रदेशले चाहिँ स्थानीय तहलाई पनि अधिकार दिनुपर्छ भन्ने कुराको बारेमा काम गर्यो कि गरेन भन्ने कुरा चाहिँ प्रदेश सरकारको भूमिकाभित्र पर्छ। त्यस्तै गरेर तपाईँको स्थानीय रोजगार प्रवर्धन गर्ने कामदेखि लिएर उद्यमशीलताको विकास गराउने काम प्रदेश सरकारले गर्छ। अनि प्रदेश विपद व्यवस्थापन सम्बन्धमा आवश्यक समन्वय, सहकार्य हैन, सम्झौता गरेर स्थानीय तहलाई समेत राहत उद्धार कार्यक्रमहरूमा एउटा सहयोग प्रदान गर्ने काम प्रदेश सरकारको। यी काम गरेन भने पनि तपाईँको के हुन्छ भन्दाखेरि केन्द्र प्रदेश सरकारले गरेको काम चाहिँ अलिकति चाहिँ त्यति उचित नहुन सक्छ कि भन्ने कुरा मान्यता रहन्छ हैन। अर्को भनेको मैले तपाईँलाई भन्दैछु स्थानीय तहको भूमिका चाहिँ के रहन्छ। अब स्थानीय तहले गर्नुपर्ने काम के छ त? स्थानीय तह भनेको त हाम्रो नजिकको सरकार हो नि त हैन। स्थानीय तहको नीति योजना कार्यक्रम निर्माण गरी नागरिककै हित एवं कल्याणका निमित्त हैन तपाईँको चाहिँ सर्भाइस डेलिभरी प्रदान गर्ने सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकार भनेको के हो भने जनताको वरिपरि सेवा हुनुपर्छ, सरकार हुनुपर्छ, न कि सरकारको वरिपरि जनता हुनुपर्छ। जनताको वरिपरि सरकार जाने होइन, जनताको वरिपरि सरकारले आएर सेवा दिने हो भनेको यो स्थानीय सरकार हो है त। स्थानीय सरकारभित्र हामी तपाईँको गाउँसभा, नगरसभा, जिल्ला सभा, यो स्थानीय तह वा स्थानीय सरकार भनेर बुझ्न सक्छौँ हामी, त्यसैले गर्ने काम हो। अब स्थानीय सरकार भनेको स्थानीय पूर्वाधारभित्र जस्तो तपाईँको चाहिँ ढल भयो, खानेपानी भयो हैन, त्यस्तै गरेर तपाईँको सडकको कुरा भयो, अनि त्यसपछि सरसफाइ निर्माण तथा व्यवस्थापन कार्य स्थानीय सरकारले गर्यो कि गरेन, त्यो कुरा गरेन भने चाहिँ स्थानीय सरकारले काम केही पनि गरेको छैन भनेर बुझ्दा हुन्छ है। अर्को काम भनेको आधारभूत शिक्षा तथा स्वास्थ्य कृषि प्रवर्धन गर्ने, आधारभूत शिक्षा, स्वास्थ्य तथा कृषि प्रवर्धन गर्ने काम स्थानीय सरकारले गर्ने काम हो है त। आधारभूत शिक्षा भनेको तस्ता तपाईँको बालमैत्री शिक्षा होला हैन, त्यस्तै गरेर तपाईँको चाहिँ स्थानीय भाषा वा मातृभाषामा पढाइ हुने शिक्षा होला हैन, त्यस्तै गरेर तपाईँको औपचारिक अनौपचारिक प्रकृतिका शिक्षाका स्वरूपहरू चाहिँ तपाईँको स्थानीय सरकारले गर्ने काम हो। अर्को भनेको तपाईँको कस्तो भने स्थानीय स्रोत साधनको परिचालन गर्ने तथा संरक्षण गर्ने काम पनि कसको हो त? स्थानीय सरकारको। स्थानीय स्रोत साधनको परिचालन तथा संरक्षण गर्ने काम स्थानीय सरकारको काम हो। त्यस्तै गरेर जन्म, मृत्यु हैन, विवाह दर्ता, नागरिकता प्राप्त गर्ने हैन, विवरणहरूलाई अभिलेख राख्ने काम गर्ने काम पनि कसको त? स्थानीय सरकारको काम हो। त्यो कुरा स्थानीय सरकारले गर्नुपर्ने हुन्छ हैन। व्यक्तिगत घटना दर्ताको अभिलेख राख्ने काम है, अनि त्यसको वितरण, एउटा नागरिकता वितरण गर्ने काम तपाईँको कसको काम हो भन्दाखेरि एउटा स्थानीय सरकारको काम हो। अनि अर्को मान्नेको के हो भने विपद व्यवस्थापनमा राहत वितरण गर्ने काम, जस्तो स्थानीय के अरे विपद व्यवस्थापन सम्बन्धी ऐन 2074 को तपाईँको दफा 39 मा चाहिँ न्यूनतम राहत मापदण्ड वितरण सम्बन्धमा व्यवस्था गरिएको छ नि त। त्यही अनुसार चाहिँ तपाईँको स्थानीय सरकारले पनि राहत वितरण गर्ने एउटा व्यवस्था छ, जो सोही अनुसार चाहिँ स्थानीय सरकारले चाहिँ राहतको वितरण पनि गर्नुपर्ने हुन्छ भनेको छ। अर्को समुदाय स्तरमै कानुनी व्यवस्था है, समुदाय स्तरमै कानुनी व्यवस्था ल्याएर एउटा मेलमिलाप समितिको के गर्ने भन्दाखेरि सञ्चालन गर्नु पर्यो। मेलमिलाप समिति भनेको जस्तो तपाईँको त्यसका लागि चाहिँ न्यायिक प्रक्रियाका लागि चाहिँ जिल्ला अदालत भनौँ न, उच्च अदालत, सर्वोच्च अदालत गइराख्नु परेन। त्यहाँकै चाहिँ हैन स्थानीयहरूले चाहिँ एउटा समूह समिति निर्माण गरेर त्यहीँभित्र चाहिँ एउटा आन्तरिक मामिला है तपाईँको चाहिँ समाधान गर्ने, विवादहरूलाई चाहिँ त्यहीँ टुङ्ग्याउने भन्न खोजेको हो। अनि अर्को भनेको तपाईँको कृषि, पशुपालन, त्यस्तै गरेर सहकारी, स्थानीय उद्योगको प्रवर्धन गर्ने हैन, कृषिको क्षेत्रमा, तपाईँको पशुपालनको क्षेत्रमा, त्यस्तै गरेर सहकारी हैन, त्यस्तै गरेर स्थानीय उद्योग प्रवर्धन को क्षेत्रमा चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कामहरू हुन्। यसका अतिरिक्त सङ्घ, प्रदेश र स्थानीय तहका अन्य कार्यहरू पनि छन्। मैले यी कार्यहरू चाहिँ अलि महत्त्वपूर्ण र अलिकति हामीले जान्नै पर्ने, बुझ्नै पर्ने कार्यहरू भएको हुनाले मैले यहाँ चर्चा गरेँ, यहाँ प्रस्तुत गरेँ। कृपया तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया कमेन्टमा जाहेर गर्न सक्नुहुनेछ। मलाई लाग्छ यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। यो भिडियो राम्रो लागेको खण्डमा लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न यहाँहरू भुल्नुहुने छैन भन्ने अपेक्षासहित आउँदो भिडियोमा तपाईँहरूसँग फेरि उपस्थित हुने एउटा बाचा राख्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।